यो निशाका प्रमाणदेखि लिएर वर्षौंदेखि बसोबास गरेका आधारमा बसोबासको आधारलाई न्यूनतम मापदण्ड मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन बिना डोजर लगाउने कुरा हामीलाई स्वीकार्य छैन। त्यसै कारणले गर्दा यो सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर गएको छ। हामी सामान्यतया हाम्रो सङ्घर्ष समितिको अध्यक्षले भने झैँ हामी पहिलो चरणमा ज्ञापन पत्र बुझाउँछौँ। 7 दिनसम्मको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हासिल गरेर जानुभएका उम्मेद्वारहरूलाई, माननीयज्यूहरूलाई पनि हामी हाम्रो ज्ञापन पत्रहरू चाहिँ बुझाउँछौँ। एवं रीतिले यी सबै कुराहरूको सुनवाई यदि भएन भने हामी हाम्रो यो सङ्घर्ष समितिको तर्फबाट चक्काजाम नेपाल बन्दसम्मका हामी निर्मम तरिकाका कार्यक्रमहरूप्रति अगाडि बढाउन हामी बाध्य हुन्छौँ। यहाँहरूलाई थाहा नै छ, काठमाडौँमा दुईजना व्यक्तिहरूको हत्या भएको छ। यो हत्याको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। जसले सुकुम्बासी बस्तीमा डोजर लागिसकेपछि प्रतिकार गर्न नसकेको अवस्थामा एकजनाले झुन्डेर आत्महत्या गर्नुभयो, एकजनाले बल्खुमा गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो यदि यो राज्य हो भने, यो देशका हामी यदि नागरिक हौँ भने किन हामीलाई दुर्व्यवहार हुँदैछ? आज तिब्बतन शरणार्थीहरूलाई जसरी व्यवस्थित गरेर राखिएको छ, तिब्बतन शरणार्थी जतिको पनि हामी नेपाली नागरिकको हामी चाहिँ सीमाभित्र पनि यो राष्ट्रले पार्न सके जस्तो लाग्दैन। हामीलाई गैर नागरिक जस्तो जुन खालको एउटा व्यवहार गरेको छ, यो हाम्रो सङ्घर्ष समितिको तर्फबाट हामी खेद व्यक्त गर्दछौँ र यो महानगरपालिकाको 35 दिने सूचनामा पुनर्विचार गर्नुपर्दछ र नेपाल सरकारको तर्फबाट जसरी 77वटाका जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ बल प्रयोगको लागि चाहिँ जुन पत्रहरू आएको छ, यो सरकारले तत्काल यी निर्णयहरूबाट चाहिँ पछाडि फर्किनुपर्छ। वास्तविक हिसाबले हामी वर्षौंदेखि बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र यो स्थानीय सरकार र बनेको अहिलेको नयाँ सरकारले चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग हो।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ Public 4K Television. अब बोल्ने पालो पब्लिकको।